के छ अनि साथीहरू, के छ अनि? बाघ त बाहिर निक्लेछ, अब के छ बाख्राहरूको चहल पहल कस्तो छ नेपालतिर? होइन, अब बाघ फिल्डमा आइसकेछ, बाख्रा त अहिले सास पनि नफेरी बसेछ छ कि के हो? होइन साँच्ची, यो प्रमाण एउटा अदालतमा मात्रै पेस गर्न नसकेको कि अब चारवटा पनि पेस गर्न नसक्ने हो? यो त केही कुरा आउनै छोडो त हिजो आज। बाघको बाहिर खुल्ला आकाशमुनि इन्ट्री भएछ, अनि इन्ट्री भएछ, पानी पनि परिरहेको छ यो, अनि बाघको इन्ट्री भएछ। तर अब नबोल्ने अरे, अस्ति अब बोलेकाले अलिक झन् त्यो इच्छेर बाघ खोरमा थुन्दैमा स्याल हुँदैन भन्दैकाले झन् त्यो केपी ओली इखेर झन् टाइट गरेको थियो क्या। अब उनीहरूको अहिले अब सत्तामा हुन्जेल त सोसपोस दह्रो चल्छ, अनि त्यही भएर अब नबोल्ने अरे। रवि लामिछाने हिजो मैले हेरेको थिएँ होइन, अब सबैको चासोको विषय पनि छ अहिले, हेरेको थिएँ। अनि नबोल्ने भनेर अब टाइम आएपछि समय आएपछि बोल्ने, अहिले नबोल्ने भनेर भन्नुभएको थियो हेरेँ। तर प्रमाण चाहिँ एउटा मात्रै अदालतमा पेस गर्न नसकेका हुन् कि अब चारवटैमा गर्न नसक्ने हुन्, यो कुरा चाहिँ थाहा भएन। कतै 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 न लेखेको देखिन्छ न बोलेको देखिन्छ। प्रमाण छ पेस गरौँ गरौँ भनेर हिजो संसदमा चाहिँ उफ्रिने, अनि आज यहाँ संसदमा उफ्रिने, अनि आज यहाँ प्रमाण पेस गर्ने बेला भयो जब, अनि चाहिँ चुपचाप लागेर बस्ने। अब गगनले राजनीति छोड्नु पर्ने बेला भयो, अब अनुदानका बाख्रा पनि सकिहाले, अब बाख्रा पनि छैनन्, फेरि अब बाख्रा किनेर गगनले बाख्रा चराए भयो है साथी। अब गगनेको राजनीति सकियो, एमालेको नि भटाभट सकिँदैछ, काङ्ग्रेसको सकियो, काङ्ग्रेस अनि विशेष त झन् गगनेको सकियो। गगनेले अर्कोचोटि वडा अध्यक्ष भने जित्न गाह्रो छ यही पारा हो भनेर यार, के भन्नु खै। नराम्रो मान्छेलाई चलाएपछि गइन्छ क्या, त्यही भएर कोसँग पङ्गा लिने कोसँग नलिने भन्ने कुरा चाहिँ अलिक विचार गर्नुपर्छ। यो पङ्गा लिने बेलामा ख्याल गर्नुपर्छ। अहिले धमाधम भोटिङ भइरहेको छ, 84मा कसलाई भोट गर्ने एमाले माओवादी, ए होइन एमाले त छैन क्यारे 84को भोटमा, काङ्ग्रेस माओवादी र स्वतन्त्र कुनलाई भन्दाखेरि स्वतन्त्रलाई भनेर आइरहेको छ। अनि अहिले टिका टिप्पणी सामाजिक सञ्जालमा पनि धेरै भएको छ, बाघ उठेर हिँड्यो भनेर अनि भिडियो पनि बनाएर चाहिँ बाघ हिँडेको सुतेको फोटोमा बाघ हिँडेको पनि लगाइरहेका छन् होइन। बाघ चाहिँ खुल्ला मैदानमा, बाघ खुल्ला मैदानमा चाहिँ आएको छ, तर बाख्राको चहल पहल छैन, बाख्राले खाइहाल्ने भन्ने चाहिँ छैन। बाख्रा धेरै डराएको छ अहिले बाघदेखि। जे होस् अब के हुन्छ हेर्दै जाउँ, एकदम चासोको विषय छ। हिजो म सब एक एक वडामा गएर हेरेर 3-4 बजे सुतेँ म होइन। अब कहाँ केही भनिहालेँ कि भनेर हेरियो, अह कहीँ केही भनेको छैनन् रवि लामिछानेले पनि, गगन थापाले त झन् के भन्ने बोलेकै छैनन्। 3-4 बजे सुतेँ मलेसियाकै, हेर्दा हेर्दा गरेँ कतै केही थाहा पाइनँ। अब बिहान त ड्युटी जानु परिहाल्यो,